ल आयो ल
मलाई देख्नुभयो?
फेरि त्यसै हाँस्यो, नहाँसिकन विचार गर।
ए
मलाई देख्नुभयो?
ल फेरि, ल फेरि फेरि हेर्नु त, यसो त्यही थिच्नु है।
यसरी
के गर्ने आमा? अब कान्छाले भिडियो बनाउनु जाने, अब ऊ अब तम्सी गर्ने।
ऊ खिच्नु न उहाँको नि।
उहाँहरूको पनि सबै खिचिदिनु ल।
आहो, म्याउ नि गर्छ,
यता यता यता।
अब म्याउ नि गर्दाखेरि
ल मेरो एउटा ल। ए यस्तो गर्नुपर्छ कि खिच्दा, अनि हेर्न आउँछ खिच्या फोटो। हेर यहाँ थिच्ने, होइन यहाँ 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 थिच्नु, यहाँ माथि माथि हो यहाँ। एकचोटि थिच्ने। अब यहाँबाट यो सार्ने यसरी।
ल है त, मेरो फोटो कस्तो निकाल है त।
ए यो यहाँ यो अठ्याउन छोडिदिनु अब। हेर यहाँ थिच्ने है यसरी। ए गयो अनि
बच्चा अब ठुलो काम छ।
न अब ल फेरि खिच्नु पऱ्यो भने
त्यो त अटो लिएर गयो आएछ भने नानीले फोन गर्दा
नाम सोध्नु न, नाम सोध्नु, केही पनि हुँदैन खिच्नु।
कति नम्बर?
ए भिडियो भइरहेको रहेछ।
98 6।
लाई चाहिँ देखिराखेको हुन्छु मतलब युट्युबमा है। मैले प्रत्येकपल्ट हेर्छु, प्रत्येकपल्ट देख्छु। मैले पनि ल यसरी आज
कति वर्ष भयो बाबु?
म 50
देवघाटको भ्रमणमा भीमबीको जिल्ला भेटियो। उहाँलाई मैले युट्युबमा देखाएको थिएँ, आज यसरी प्रत्यक्ष रूपमा देखाएको छु।
ए हजुर, अटो चाहिएको थियो, कता तपाईँ?
उहाँले आफ्नो परिचय पत्र पनि भेट्नु भएको छ, झोला पनि लिनु भएको छ।
पुलको मुखमा आउनु। हामी पुलको मुखमा छौँ।
उहाँ उमेरले लगभग चाहिँ 50 वर्ष कट्नु भएको छ।
कति बेर लाग्छ? 5 मिनट लाग्दैन?
अनि उमेरले 50 वर्ष कटे पनि उहाँको एउटा चाहिँ कस्तो छ भने हेर्दाखेरि एउटा बाल्यकाल जस्तो, एउटा बाल्य अवस्था जस्तो, एउटा बाल्य मनस्थिति जस्तो चाहिँ मैले यहाँनिर भेट्टाएँ।
ल ल।
जस्तो मैले सम्पूर्ण कुराहरू पुरा हुन् अनि उहाँको बदला आउने अझै कस्तो भने जिन्दगी उज्यालो होस् र राम्रो होस्।
पढ्न नि गयो भनेर सुनेको थिएँ, हो?
यहाँनिर चन्द्रकला म्याडमले उहाँलाई अलिकति दान दक्षिणा पनि त्यो गर्नुभयो। ल ठिकै छ, चन्द्रकला म्याडमलाई पनि चाहिँ कस्तो पनि धन्यवाद। ल भीम, ल ठिक छ, ल ठिक छ। अब म अलिकति स्वास्थ्य चाहिँ
निस्क्यो भने भाइ नै भनौँ है।
भाइ भने नि
खसेको जस्तो माने मैले पहिलाको भन्दा।
अनि जुत्ता चप्पल युट्युबमा त जुत्ता चप्पल लगाइदिएर पुरै सबै लुगा चेन्ज गरिदिएको देखेको
छ यहाँ यी खोलेर बस्यो।
हाम्रो भाग्य नेपाल के अरे भाग्य न्यौपानेजीले ल्याइदिएको जुत्ता खोइ
थिएँ होइन? त्यो पनि खै त। अँ त भर्खरै
सानो भएर घर राखे।
त्यो सानो भयो है, त्यो सानो भयो।
हो, हामी भेटिन्छ भन्ने थाहा पाए त ल्याइदिनु हुन्थ्यो, थाहा भएन भेटिन्छ भन्ने है।
ल फोन गर्नु पऱ्यो नि त बिहान मलाई।
हो र? ए अनि किन बिरामी भइयो अहिले?
तल सबैले फोन गरेर आउनु भएको
हो के भयो?
के भयो?
हो र? अलिक दुब्लो देखाएँ कि सौरा घुम्न नि गइरहेको रहेछ नि त होइन?
अलि दुब्लो देखाएको।
कोसँग जानुभयो?
अन्त मिश्र
हो अन्त मिले त भेट
अनि मौलाकालिका जानुभएको रहेछ, कोसँग जानुभयो?
पहिलोचोटि तपाईँको भिडियो बनाएको मतलब अनिताले होइन, फर्स्ट
ऊ हाम्रो हो
हो, अन्त बहिनीले हो,
टाइममा हो नि,
हो
अन्त बहिनीले भाइरल गराउनु भयो जे होस्।
त्यहाँदेखि उहाँले
ए उहाँले हो?
त्यहाँबाट भाइरल भयो।
ए अनि
पहिला अन्त दिदी, त्यहाँदेखि उहाँले
अनि उहाँ चाहिँ तपाईँको क्रममा उहाँहरूले
उहाँको नाम के हो?
सरू,
सरू हो?
पनि आफ्नो भिडियो बनाउनु भएको छ अथवा गर्नु भएको छ।
तपाईँलाई सरूले कहाँ कहाँ घुमाउनु लानुभयो?
हामीले उहाँलाई
उहाँले सरूले
कहाँ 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 खोइ यसले भनेरै
कागजपत्र दिएको छौँ।
ल भन्नु त,
आउँदैन।
भन्छु हामी थाहा छैन।
ल ल भन्नु न ल।
के खाइयो त आज?
के भयो है, यहाँले पनि यस्तो कुरा आउनुभयो भने
आज बाख्रा के अरे पहिला कालिका लानुभयो,
कहाँ?
मैले यहाँलाई भेट्न सक्नुहुन्छ।
कालिका मन्दिर।
मौलाकालिका? मौलाकालिका जान कतिको गाह्रो भयो?
बरा गाह्रो भयो नि, बोकेर लगाउनु बरा।
ए
लुगा बाँधेर झोला चाहिँ बोक्ला अब
अहिले यता ल्याउनु है फेरि।
ए हो?
अनि फेरि उसले सरू सिजी पनि लानुभयो,
अनि भीम भाइले के
कहाँ लानुभयो?
सिजी
सिजी?
ल
सिजी कस्तो रहेछ?
एकदम राम्रो।
ल भीम भाइले एउटा सुन्तला पनि खाम है,
राम्रो रहेछ?
ल
अलिक दुब्लो भइएछ, अलिक पौष्टिक खानेकुरा खान पर्यो।
अनि
मासु धेरै मन पर्दैछ, मासु नखाने धेरै, भेजिटेबल खाने हो।
हो ल ल।
उहाँलाई मासु असाध्यै मनपर्छ भन्ने कुरा मैले सुनेको थिएँ। ल यता अब हेरेर त मुस्कुराइदिनुहोस्।
अनि त्यहाँदेखि उता पनि उहाँले काम गर्ने ठाउँमा लानुभयो
ल यसरी भिमजीको साथमा बसिरहेको छु।
रेडियोमा।
के रोग त छैन?
रेडियोमा।
के रोग त छैन?
उहाँलाई सुन्तला प्रदान गरियो, उहाँले सुन्तला बोकेर खाइरहनु भएको छ। साह्रै मजाको हुनुहुन्छ। यस्तो वास्तवमा जिन्दगीमा भीमजी जस्तो मान्छे बिरलै भेटिन्छ।
जीवन परिवर्तन भयो नि त होइन?
आज एउटा मौकाले
कसले गर्दाखेरि आफ्नो जीवन परिवर्तन भएको जस्तो लाग्छ?
अन्त अन्तिमिता सरू
अन्त मिसले थुप्रै सबैलाई भन्न पर्यो नि त, सम्पूर्ण पत्रकार होइन, विभिन्न च्यानलहरू मार्फत चाहिँ मलाई चाहिँ मेरो जीवन परिवर्तन भयो, म यहाँसम्म आएँ भन्न पर्यो नि त।
सहयोग गर्न त्यस्तो
सबलाई धन्यवाद दिन पर्यो होइन, सबले माया गर्नुभएको छ होइन।
खानु न, खानु
खानु न, त्यो मैले दिएको खानुहुन्न?
हुन्छ नि, सबैजनाले बाँडेर खाने। राख्नु त अहिले।
ल मासु धेरै नखाने है भीम भाइ, है।
आफ्नो दुध मै छैन कि मासु खानु पऱ्यो।
दुध मै किन्ने नि त, मासु दिने पैसाले।
जे होस् तपाईँ चाहिँ कस्तो भने मान्छे फरासिलो हो क्या तपाईँ, अत्यन्त फरासिलो हो।
दुध मै दिन्न? किन नि, किन नदिने?
दिन्न।
ए दिनभरि कमायो अनि बेलुका मासु लिएर जाने?
होइन, कहिले कहिले लाने हो।
कहिले कहिले खानु पऱ्यो नि।
अब अरू जाँडो सी खान्न मैले।
खाना नि भएन नि त। ल अहिले भेटौँला है बाबु।
जाँडो खायो भने नि आज यहाँ सरहरूले भाटाले पिट्या देखायो होला नि जाँडो।
सर घरमा
भीमको यो झलुङ्गे पुलमा भीम दाईलाई भेटाएर हामी यसरी कुराकानी गरिरहेका छौँ, होइन भीम दाई? हो भनिदिनु न।
हो त नि, आफै नसुन्ने।
भीम दाई म कस्तो छु नि?
राम्रो छैन।
राम्रो छु?
त्यति राम्रो नि होइन बो।
आइ म।
छ?
माथि जानु पर्छ।
कति समय लाग्छ?
एक घन्टा।
ए अझै?
चप्पल उल्टो भयो।
हो
भीम दाई हिँडेर एक घन्टा। अब एरोप्लेन राखौँ के?
तपाईँ घर सार्नु पऱ्यो के?
कता सार्नु त हो?
यतै
मेरो बाई त यहीँ
सरू घर नजिकै सारौँ न।
आबे
कस्तो रमाइलो हुन्छ।
सरूलाई भेट्न नि हुन्छ, तपाईँलाई भेट्न नि हुन्छ।
कस्तो राम्रो।
अब यो पैसाले के गर्ने त भीम दाई?
भाँडाकुटी खेल्ने।
भाँडाकुटी खेल्ने?
के भयो के भयो?
सरू राम्री कि म राम्री? यो मलाई एउटा कार्यक्रममा दिएको पुरस्कार हो।
खै त मलाई दिएको।
सबैलाई ल्याइदिएछौँ नि हामीले।
मेरो माया लाग्दैन।
यो ठाउँलाई के भन्छ?
कालीको पुल।
कालीको पुल है।
गोरीको पुल होइन?
गर्दैन त।
ल हिँड्नु जाऊँ।
ल जाऊँ जाऊँ हिँड्नु।
नेपालीको सानो आज ड्रेस कस्तो
आज राशिले बोकेर लानुहुन्छ है घर।
ताइनो थुईको टेन्सनले सुत्न उठ्न हेरेर सरासरी यही पसलमा आएर बसेर ल तपाईँको दोकानमा मिठो चिया पनि पाउँछ अरे, हामीले यहाँ आएपछि भीमबहादुरलाई पक्कै भेट्न
भएको।
यो कालो राखेको पैसा राखेको।
अलि सिधा भएर बस्नु दिदीले फोटो लिँदै हुनुहुन्छ।
कति राख्नुभयो नि?
जम्मा 2000 हो।
2000 हो। आजभोलि त 2000 500 जति भए पनि राख्नुहुन्छ है। कति भएर रहेछ?
खै कति राख्नुहुन्छ मैले जान्ने
ए घरै बस्नु भनेको थियौँ हामीले, आउनु भएछ, दुःख पाउनु भएछ।
के को दुःख हो, यहाँ पैसा राख्न आएको।
अनि अहिले हामीले पनि दिन्थ्यौँ, धेरै बनाएर राख्नुहुन्थ्यो नि त।
अहिले फेरि राखौँ होइन?
हो त नि, भोलि राखौँ, आज नभए।
कार्ड दिनुभएको हो त्यो?
बाउचरले होला नि।
खै देखाउनु त।
यस्तो गर्नु, यस्तो यस्तो
यस्तो।
बेलामा चाहिँ हामीले कुराकानी गर्दा चाहिँ एकदम कमजोर भयो जस्तो लाग्यो, बिरामी हुनुहुन्छ भनेको खानै मन लाग्दैन आजभोलि भन्नुभएको थियो कि। त्यसपछि ल हस्पिटल जाने भनेर भनेको, ठ्याक्कै त्यो सरहरू आउनुभयो रहेछ, हामीले लिएर जान्छौँ, हामीले गाडी लिएर आएछौँ लान्छौँ भनेर भन्नुभयो। नत्र हामी जाने कुरा थियो कि। सफा बनाएर लगाउनुपर्छ, यसो राम्रो लुगा किन्नु भएको, चप्पल लाउनु न जति गरे नि।
कसको मोबाइलमा फोन आएको? अनि त्यो पछिल्लो दिन आउनेले भरतपुरको मान्छे भन्थे, उसले अन्त्यालाई फोन गरेर सोधेको थियो के हो नाम पो भनेको थियो।
लाउँछु नि।
म कालो जुत्ता किनिदिएन अरे छालाको लगाएर जाँदा लाएन त्यहीँ छ अरे। त्यो मान्छेले कपडा त्यो जुत्ता पसलको मान्छेले यसैलाई फोन गरेको थियो, म त लाउँदिनँ के अरे, जसलाई दिए नि दिनु, जुत्ता त लाउँदिनँ, म त आउँदिनँ लिन भन्नु।
भिडियो किन लगाएर हिँड्दा राम्रो हुन्छ नि त, पछि बानी पर्छ, बानी परेपछि लगाउने नि त।
घरमा छ दुई तिन जोड
ए मैले लगाइहाल्नुपर्छ क्या,
हुन्छ ल।
फेरि मलाई मिल्दैन क्या तपाईँको। कस्तो शरीर तातो भयो। पानी खानु कतिको पानी खानुहुन्छ तपाईँले?
ए
खानुहुन्न जस्तो छ,
खान्छु
खाँदैन खाँदैन,
पानी धेरै पाउनु।
के अरे नबनाए।
हिजो कर लाएर दुई गिलास पानी।
ए दिदी अब उता जाउँ न एक
कहाँ?
राखत पानी
लापति पारी।
के पूजा छ नि।
अहिले के गर्नु जाने?
मन्दिर जाने।
चैते दसैँमा जाने।
आज अस्ति पूजादेखि लायो।
होइन, ला छैन।
लाएन, हामीलाई थाहा छैन।
लाएर हाम्रो त ए 22 गते जमरा राख्ने आउँछ, तैँले भनेर म पत्याउँछु।
ला छैन नि।
सङ्क्रान्ति मसन्त पर्छ।
लाएको भए त मलाई पनि थाहा हुन्थ्यो नि, लाएको छैन। त्यो विक्रम बाबा
पूर्णियाबाट लाग्छ, औँसीबाट लाग्छ चैते दसैँ। खुब सोध्छ त सबैलाई, त्यही भएर पो यो महिना कतिको, यो महिना कतिको भन्दो रहेछ। हिजो हामीले कहिले 40को भन्यौँ, कहिले 60को भन्यौँ है यसलाई, त्यो भएर सोधे रहेछ।
होइन, विक्रम बाबा भोलि पर्सि जाउँला, म लिएर
22 गते औँसी, यता सुन, दसैँको औँसी जमरा राख्ने औँसी हो कि होइन? यो चैते दसैँ नि जमरा राख्ने औँसी चाहिन्छ। चैते दसैँ भनेपछि 22 गते जमरा राख्ने औँसी, जमरा राखेको एक हप्तामा बल्ल दसैँ र।
ए, जान मन लाग्छ।
तिमीले उता सर उता पनि कालिका पनि लगायो।
तँ त गएर आउन पनि सक्दैनस्।
घाम यसो घाम हुन्छ।
यसलाई पारी लिएर जाने भनेर कालिका मन्दिर लगेको कसले हो नि तँलाई?
उहाँले।
हो,
बोकेर ल हो।
यस्तो माया
कसले हो, कसले हो के है आएर भने अब मलाई, म त घर छोडेर कहीँ जान्न। बजार लाने भनेर कालिका मन्दिर लगेर ल्याएछन्, केटो खराब कुरो गलेर त्यो जम्मा दुख्यो भनेर हैरान थियो नि त 2 दिनसम्म।
बजार यत्रो त्यत्रो
ला होला नि। त्यो जम्मा दुख्यो। यहाँ फोन आयो, मान्छे फोन गर्यो, त्यो अन्त आउँदा दिन हो क्या?
होइन, बजार मन्दिर जाने
होइन, अन्त आउँदा दिनै हो।
होइन होइन,
किन होइन? तेरो मोबाइल स्विच अफ भएर लिनु गयो होइन मोटरसाइकल लिएर।
होइन, त्यो पहिले
आउँदै हुनुहुन्छ घर जाने तर्फमा आउँदै हुनुहुन्छ।
कालीको पुलमा आइपुगेका छौँ।
हिँड्दै भजन गाइदिनु न।
सर के किन भन्नु आफ्नो माथि।
हैट तेरिका, राम्रो राम्रो मान्छेहरूलाई त भन्न पर्यो नि त, होइन र?
सर नराम्रो त।
शीतल भयो भीम दाइ, धारा बन्द गरिदिउँ।
म पनि थाकेछु भीम दाइ, मलाई पनि कसैले बोक्दै हुन्।
यहाँ हेर्ने के हो?
हो, अहिले बेसार थिच्नु न।
ए ल,
क्यामराम्यान पनि हुनुभयो।
भीम दाइले खिचेको फोटो आउने भयो नि त।
ल, तपाईँ जानु, म खिचिदिन्छु। हुन्छ।
भीम दाइ स्माइल।
अलि यतापट्टि टाँसिएर हो कि यसरी।
यसरी भयो भयो।
यस्तो गर्नु।
भीम दाइ बज्यो बज्यो
बज्यो बज्यो बज्यो।
कता हो कता?
प्यान्टमा प्यान्टमा। ए
हेलो हेलो।
मिस कल हो के?
भीम दाइले सम्झेको मात्रै है।
भीम दाइले साह्रै माया गर्दो रहेछ।
चुप्प गर।
फेरि यसो टाउकोतिर पार्क।
काँचो भए पनि म नुनसँग खाइदिन्छु। ल यो भीमजी, घरमा को को हुनुहुन्छ? आज हामी यसरी देवघाटबाट उहाँबाट हामी है भीमजी।
अन्त म दाङमा सिलाउनु भएको नि भने।
ए वैशाखको 1 यो गाउँमा आउने भयो अब है।
बत्ती पनि आउने रे, मलाई घर पनि बनाउने, म त्यो कति दिन हो गर्नुहोस्। सबैले हेर्नु जानु हेर्नुले हाम्रो सरू दिदीले, अन्त मिसले,
अनि विकल्प,
अनि
कल्पित सर सबै हुनुहुन्छ। सबैलाई नमस्कार है।
नमस्कार।
अनि ल आमालाई
सबैलाई त्यसै भन्छु मैले।
ए हो, अनि बुवा तपाईँले
त्यसै भन्छु।
ल दर्शक भगवान अहिले
बाटा मासु खाऊ भन्दाखेरि नखाने।